तर मायाले संसार थाम्दैन भनेको उखान छ क्या हैन, त्यो सही हो। मायाले मात्र पुग्ने भए हैन, यो नि यो कमाउनका लागि हैन छोरा मान्छे किन विदेश जानु पर्थ्यो त, यदि घरमा लक्ष्मी भित्राएर मात्र पुग्ने भए हैन। नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो नयाँ भ्लगमा। म चाहिँ अहिले चाहिँ आर्मी ब्यारेक हिँडेको हैन, श्री भवानी बक्स गण भन्ने छ यहाँनिर। म चाहिँ यो तलतिर जानुपर्ने हुन्छ, किनकि अब मेरो छात्रवृत्ति परेको थियो आर्मीमा, परेको भन्नाले पनि यसो नपरे कि भनेर बुझ्न हिँडेको। अहिले चाहिँ म एउटा छु। अब त्यही त हो नि, सधैँभर अब साथीहरू साथीभाइ अब सबै हुन्छ भन्ने हुँदैन होइन, सबैको आफ्नो अब लाइफ हो, को कहाँ पुगिन्छ को कहाँ पुगिन्छ। सो त्यही भएर म चाहिँ अहिले एक्लै छु। अब म चाहिँ यो तलतिर जानुपर्ने हुन्छ होइन पुरै। अब उहाँ तल ब्यारेकमा चाहिँ भिडियो बनाउन दिन्छ कि दिँदैन मलाई थाहा छैन होइन। अब भिडियो बनाउनु दियो भने चाहिँ म बनाउने छु, नत्र त अब त्यही त हो नि, अलिकति गाह्रो नै हुन्छ। सो let's go लागेको होइन। अब यतातिर जङ्गल छ, यो जङ्गलको बिचमा चाहिँ ब्यारेक छ क्या, उयो पर होइन। म अहिले देखाउने छु सकेसम्म है, सकेसम्म म देखाउने कोसिस गर्नेछु। किनभने अब यस्तो ठाउँतिर त अब खासै मोबाइल चलाउन अब हेर्न दिँदैन क्या, अलिकति धेरै नै टाइट हुन्छ। अब त्यही त हो नि, त्यही भएर। तर बाटो चाहिँ तर ठिकै छ होइन। उतातिर चाहिँ अलि परतिर चाहिँ अफरोड छ, यो भित्र क्याम्पभित्र छिर्नेमा चाहिँ पिच छ होइन। अब छात्रवृत्ति परेको छ कि छैन अब सोध्नु पर्ने हुन्छ होइन। सोधेर अब ड्याडी हुनुहुन्न अहिले चाहिँ, ड्याडी अहिले हुन्छ नि सिन्धुलीबाट अलिकति बाहिर हुनुहुन्छ, त्यही भएर चाहिँ बाउको ठाउँमा म आउँदैछु। अब मैले पनि सोध्न मिल्यो नि त, अब परेको छ कि छैन, अब केही इन्फर्मेसनहरू त सोध्न त पाएँ नि त। अनि त्यही भएर म हिँडेको, ड्याडीले भनेर, ड्याडीले अब जान त भनेर म चाहिँ हिँडेको हो। मेरो बाउ चाहिँ अब आर्मी हो, अनि त्यही भएर अलिकति थियो कि होइन यहीँनिर हो। अरू अङ्कलहरू पनि बुझ्न आउनु भयो होला, ब्यारेक हेर्नु सक्नुहुन्छ होइन। सबैजनाले चट्टसँग लाएर भिडियो चाहिँ बनाउनु दिँदैन होला, अघि नै मैले भनेँ होइन। अब त्यही त हो नि, गाह्रो छ। सो भिडियो बनाउनु चाहिँ दिँदैन होला है सकेसम्म। तल ब्यारेकबाट फर्किएँ होइन, त्यहाँनिर अलिकति भुपूहरूको लागि चाहिँ ऊ छैन अरे, छात्रवृत्ति छैन अरे होइन। अनि सेनाहरूको लागि मात्रै छ अरे, भुपूहरूको। मेरो बाउ अब माथि माझीटारमा छ अरे होइन। अब को को सिन्धुलीमा बस्नु थाहा त होला होइन। सिन्धुलीमा चाहिँ दुईवटा ब्यारेक छ, एउटा उयो माथि छ, एउटा तल छ। अनि म चाहिँ माथि जानुपर्ने हुन्छ, किनकि भुपूको लागि अब आर्मी रिटायर्डहरूलाई चाहिँ भुपू भन्छ, अनि उनीहरूको लागि चाहिँ म माथि छ अरे होइन। बाँडेको भन्नाले पनि अब को कसको पर्छ अब भुपूहरूको छात्रवृत्ति उहाँ माथि चाहिँ दिने गर्नु भएको छ अरे होइन। त्यही भएर म चाहिँ अहिले तल क्याम्पबाट मलाई सरले भन्नुभयो माथि जानु भनेर, त्यही भएर म चाहिँ अहिले माथि जाँदैछु। यहीँनिर हो माझीटारको ब्यारेक हो उहाँ। अनि अर्को तल यहाँ जङ्गल छ, जङ्गलभित्र छ क्या त्यहाँ चाहिँ, अनि यहाँ चाहिँ खुल्ला ठाउँमा छ। त्यही भएर चाहिँ अब प्रायःलाई थाहा होला, प्रायःलाई थाहा नहोला होइन। तर पनि म देखाउने छु है त गाइज एकदम। तर सिन्धुलीमा चाहिँ अहिले लास्टै गर्मी छ होइन, झन् तराईतिर कति धेरै गर्मी होला। अब म कहिले कहाँ पाहाड पुगिरहन्छु, कहिले कहाँ पुगिरहन्छु, अनि त्यही भएर चाहिँ पाहाड बस्ने बानीले त झन् पर्नै गर्मी होइन। झन् तराईतिर गयो भने त के होला होइन हालत, तराईतिर गयो भने त मरिन्छ हो मरिन्छ यस्तो पाराले त। सिन्धुलीमै बस्न सकिरहेको छैन, अब झन् अब पाहाड के अरे तराईतिर गयो भने त पुरै लडेर मर्ला हो त्यस्तोसँगै छ। यहीँसम्म हो होइन। यहाँ अब सोध्नुपर्ने हुन्छ, अब आएको छ कि छैन, आएको रहेछ भने अब देखाउनु पर्ने हुन्छ बुझेर। म चाहिँ अब छिर्नुपर्ने यही भित्र हो होइन। हल्का अब भुपूको लागि यहीँ छ अरे, अनि त्यही भएर होइन, त्यही भएर यहीँ छिर्नुपर्ने हुन्छ चट्टसँग लाएर। म छिर्ने चाहिँ यही भित्र हो होइन। अब यहाँ सोध्नु पर्ने हुन्छ के कस्तो होइन। अब भिडियो त बनाउन नदिला होइन, तर पनि सकेसम्म ट्राई गर्नेछु म चाहिँ।
त भित्र चाहिँ यस्तो दामी छ नि यस ठाउँहरू होइन। अब आर्मीको ठाउँ हेर्न जानुपर्छ, एकदम सरसफाइ बढी अनि एकदम दामी हुन्छ क्या डेकोरेसन मिलाएको। अनि सो त्यही हो है।
A few moments later.
म चाहिँ अहिले निस्केको होइन, मैले चाहिँ पैसा पाइसकेँ अहिले होइन, छात्रवृत्तिको हातमा पैसा छ, अब लाग्दिने हो कतातिर लाग्ने होइन, गाह्रो छ नि। पुरै ड्याडीले चाहिँ अब त्यो पैसा सबै मलाई नै राख भनेर भन्नुभएको छ होइन। अब तँ नै राख पर्दैन भनेर भन्नुभएको छ, मैले राख्नु पर्ने हुन्छ होइन। अब फेरि अब पैसा भइसकेपछि त एउटा कुरा बस्दैन क्या होइन, पैसा हातमा भनेको एकछिन बस्दैन क्या हाम्रो हातमा। अनि त्यही भएर चाहिँ मैले अब सबै पैसा पुरै घरमा दिन आँटेको। घरमा चाहिँ के भन्नु भने ड्याडीले अब घरमा दिनु पर्दैन, अब पैसा त आफै नै राख भनेर भन्नु भइरहेको छ। मैले चाहिँ अब मानिरहेको छैन, किनकि अब यत्रो सानोदेखि उ गरेर यत्रो बनायो होइन। अब त्यो चाहिँ अब त्यो 20,000 के भनौँ र होइन, त्यो 20,000 के होइन क्या। मैले चाहिँ अब घरमा लगेर म आमालाई दिन्छु होइन, मेरो हातमा पैसा बस्दैन भनेर मैले भनेको। अब ड्याडीले के भन्नु भने अब राख, अब त आफूलाई खर्च हुन्छ भनेर भन्नुभएको छ। किनकि अब मलाई अलिकति सन्चो पनि छैन, अब म अब कहाँ कहाँ पुगिरहेको हुन्छु नि त, के के गरिरहेको हुन्छु होइन। अनि प्लस अब हस्पिटल छिरिरहेको हुन्छ नि त, आफूलाई खर्च भइरहेको हुन्छ। अनि ड्याडीले त्यो सोचेर पनि भन्नुभएको मलाई एउटा कुरा चाहिँ थाहा छ होइन। अब तर पनि अब आमाको हातमा अब पारिदिन पाएँ भने त होइन, अब मलाई पनि राम्रो हो होइन, मेरो पनि अब चित्त बुझ्छ होइन। अब घरमा पनि राम्रो हुन्छ नि त। अब पैसा पायो भन्दा पनि ए लुकाएर हिँड्ने होइन, अब आफूले राख्ने राख भन्दैमा आफूलाई त्यो होइन। अब ड्याडीले भन्न त भन्नु भइरहेछ होइन, तर पनि अब मेरो मनले चाहिँ अलिकति मानिरहेको छैन है। अब त्यही त हो नि, अब सानोदेखि अब जे भन्यो त्यही अब एकै वचनमा दिनुभएको छ अहिलेसम्म होइन। यत्रो यो बाइक मोबाइल होइन, यत्रो यत्रो ठुल्ठुलो मोबाइल होइन, अब त्यही त हो नि। अनि त्यही भएर चाहिँ अब होइन हरेक कुरा आफूले पनि गर्नुपर्ने हुन्छ क्या, किनकि अब बुझ्नु पऱ्यो नि त, अब यत्रो ठुलो भइगयो होइन, अब बुझ्नु पऱ्यो नि त। अब बाउआमाले हाम्रै लागि गरे हो, हामीले पनि त अब बाउआमालाई गर्नु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ अब पैसा अब आमाको हातमा राखिदिन्छु भनेर मैले ड्याडीलाई भनेको होइन। अब ड्याडीले चाहिँ मलाई कराउनु भयो, अब तँ आफै राख, अब धेरै खातामा राख, चाहिँदैन होइन, त्यो भन्नुभयो क्या। अब तर यो भन्दा आमाले त अब घर व्यवहार त टार्नुहुन्छ नि त होइन, अब जति दिए पनि त टार्नु त हुन्छ नि त, कुनै घर व्यवहार त टरिन्छ नि त। मैले त्यो भनेको। अब हामीसँग मसँग पैसा भनेको एक रुपियाँ रहँदैन कहिले पनि। जहिले अब हालिदिएर आउनु दिदीहरूले पनि अब मलाई महिना महिनाको अब 7-8 हजार होइन, अब दाइले हालिदिएर हुन्छ, ड्याडीले दिइरहेको हुन्छ घरबाट, पैसा एक रुपियाँ बस्दैन क्या कहिले पनि मसँग, एक रुपियाँ बस्दैन। पैसा भयो कि 7-8 हजार त एक दिनमै सकिन्छ क्या, हो त्यस्तो हुन्छ। त्यही भएर मैले राख्न मनै छैन क्या मलाई। पैसा भन्ने कुरो किन हो होइन, हातमै अहिले यो 20,000 पैसा छ होइन, अहिले 20,000 पैसा अहिले के गर्न थाल्यो भने होइन एकैछिनमा सकिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले अब घरमा दिनु आँट्नुको कारण नै यही हो। आफूले अब के सम्हालेको पैसा पनि आउँछ, आफूलाई खर्च पुग्ने तालले बेला बेलामा होइन, कुनै बेलामा चाहिँ हुँदैन, नत्र त बेला बेला हुन्छ 7-8 हजार पैसा त भइबस्छ मसँग है। टरकभरि मल छ क्या, टरकभरि मल, यस्तो टरकभरि मल छ यो होइन, थाहा चाहिँ छैन। तर आज वडाले मल बाँडे जस्तो लाग्यो मलाई। वडामा अब दाइ पनि काम गर्नुहुन्छ, मुख्य दाइले खोला पो भन्नु भएको जस्तो सुनेको थिएँ मैले। अनि त्यो भएर पनि अहिले खुद आफ्नो आँखाले पनि देख्यो नि त, त्यही भएर अलिक थाहा भयो। म चाहिँ माथि चियाबारी जान आँटेको यसो होइन, म हरेक टाइम म एक्लै हुन्छु क्या, म एक्लै हिँडिरहेको हुन्छु। अब केही कुरा एक्लै गर्न मन लाग्छ, एक्लै बस्न मन लाग्छ जतिखेर पनि होइन, अरूसँग भन्दा पनि त्यही त हो नि। त्यही भएर म जहाँ जान्छु एक्लै, अहिले म एक्लै छु। पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन, अलिकति सिन्धुली अलिकति तल पऱ्यो, यो अलिकति माथि हो होइन, यतातिर चाहिँ हल्का सिन्धुली भन्दा चाहिँ अलिकति चिसो, अलिअलि चिसो जस्तो छ क्या यतातिर चाहिँ। अब मैले भने त अस्तिको भ्लगमा पनि भनेको थिएँ, अब सिन्धुली त्यहाँनिर यति धेरै गर्मी हुन्छ होइन, अनि अलिकति माथि चढ्यो भने अलिकति शीतल होइन, त्यो माथि चढ्यो भने अलिकति शीतल हुन्छ क्या। माथितिर चाहिँ पानी पर्न आँटेको छ, देख्न सक्नुहुन्छ सबैजनाले होइन। अँध्यारो भएको छ, पुरै एकदम आलो भएको छ होइन। म चाहिँ माथि जानुपर्ने हुन्छ, माथि गएर चाहिँ यसो अलिअलि केही कुरा खानुपर्ने हुन्छ, खाएर म फर्किन्छु। अनि हस्पिटल पनि जानुपर्ने काम छ, आज भ्याएन भने हस्पिटलमा भोलि जानेछु। अब त्यही त हो नि, हरेक कुरा आफूसँग सही चलिरहेको छैन अहिले चाहिँ। आफ्नो अब दुःख पीडा आफूसँगै छ होइन, अब भनेर पनि के काम, अब मलाई यस्तो पऱ्यो त्यसलाई त्यस्तो पऱ्यो भनेर चाहिँ अब के काम होइन, जे छ आफूसँगै छ, अब केही छैन। तर पनि हरेक कुरामा खुसी नभेटेला तर होइन, खोज्नु पर्छ देख्न सक्नुहुन्छ है। यस्तो चिल पारामा आनन्दले। यो चाहिँ अब कहाँको बस हो होइन, अब बसले मामा अगाडिको बाटो सब छेकिदिन्छ क्या लाममा लाएर, केही देखाएको छ त, केही देखेको छैन। त्यही भएर चाहिँ बसले ओभर बाटो ल्याम्मै छेकिदिन्छ, केही देख्दैन क्या अब अगाडिको, केही पनि देख्दैन, केही पनि देख्दैन, केही पनि। ओभरटेक गर्नु हुँदैन होइन, बिस्तारै जानुपर्ने हुन्छ। त्यहीँ त हो नि, हतार छैन क्या बरु। अब घुम्ती छ, अब गाडी आयो भने होइन लाएर जानुपर्ने हुन्छ। एक्लै छु, बाल म त कसैको बाल छैन। अब यो मसँग हुनुपर्छ भन्ने पनि छैन होइन, साथी मसँग छैन भन्ने पनि छैन होइन। सबैको आफ्नो लाइफ हो, अब आफ्नो लाइफमा बिजी हुन्छ अब सबैजना, त्यो बुझ्नुपर्छ। सधैँभरि अब पहिलाको जस्तो हुँदैन नि त, सबै अब साथीभाइ अब सबै सँगै हुन्छ भन्ने हुँदैन नि त। अब जति उमेर बढ्दै गयो आफू एक्लै हो क्या, आफू एक्लै जे गरे पनि आफूले गर्ने। परेको बेलामा चाहिँ ल साथी यस्तो पऱ्यो भन्दाखेरि चाहिँ हो होइन, नत्र त अब पहिला जस्तो अब साथीसँग हिँड्ने, साथी भेट्ने होइन, अब त्यो अब सधैँभर चलिँदैन क्या यो जिन्दगी। आफू एक्लै छुट्टिनुपर्छ। अब कलेज टाइम पनि होइन सकिन आँट्यो। अब को साथीभाइ कहाँ, को साथीभाइ कहाँ, अब थाहा नै हुँदैन क्या। पढे पनि सकिन आँट्यो डिप्लोमा, अनि अलिकति त्यो पनि हो क्या। अटोले पुरै मान्छेले के पछि बोकेको हो। म चाहिँ अब जहिले आइरहेको ठाउँमा आउँछु होइन, त्यो एक्लै नै ठिक छु। मलाई अरू भन्दा नि मलाई एक्लै बस्नु मलाई रमाइलो लाग्छ क्या होइन। अरूसँग अब ए हे हो हे हो भन्दा पनि होइन, मलाई एक्लै नै ठिक लाग्छ क्या। जहाँ गए पनि जे गरे पनि आनन्दले चिलमा है। अब यस्तै हो।
A few moments later. A few inches later.
ठाउँमा आएको छु अहिले चाहिँ म होइन। मेरो हातमा चाहिँ देख्न सक्नुहुन्छ के छ भनेर होइन, अघि नै मैले भनिहालेँ नि होइन। यो चाहिँ मेरो होइन टक्कसँग लाएर कति छ कमेन्ट गर्नु होला होइन, कति छ भनेर यसो गेस गरेर कमेन्ट गर्नु होला सबैजनाले होइन, कति के रहेछ। अब त्यही त हो नि। अब यो चाहिँ मेरो हातमा परिसकेको छ, मैले अघि नै भनिहालेँ नि त। अब मनी is everything क्या, पैसाले सबै कुरा गर्छ भन्छ नि। अब अहिलेको जेनेरेसनमा के छ भने, अब मैले पनि भन्थेँ त्यो बेलामा होइन, सबै कुरा पाइँदैन होइन, तर पनि आफूलाई पढ्ने बेलामा थाहा हुन्छ क्या, यो पैसाले गर्दाखेरि होइन मान्छेले कति हदसम्म के गर्नुपर्छ भनेर त्यो भोग्नेलाई थाहा हुन्छ क्या होइन, आफूसँग हुनेलाई थाहा हुँदैन क्या। जब आफूलाई पर्दाखेरि अरूसँग माग्नु पर्दाखेरि अरूले नदिँदाखेरि यसको भ्यालु थाहा हुन्छ क्या। हो अब सब ठाउँमा अब यो कुरा युज नहोला, तर पनि अबको जेनेरेसनमा मनी is everything क्या, पैसा नै सबै कुरा भन्छ नि। अब मैले पनि भन्थेँ होइन, पैसाले मात्र हुँदैन, माया पनि हुनुपर्छ, सबै कुरा हो, तर त्यो ठिक हो होइन। तर मायाले संसार थाम्दैन भनेको उखान छ क्या होइन, त्यो सही हो। मायाले मात्र पुग्ने भए होइन, यो नि यो कमाउनका लागि होइन छोरा मान्छे किन विदेश जानु पर्थ्यो त? यदि घरमा लक्ष्मी भित्राएर मात्र पुग्ने भए होइन, अब माया गरेर मात्र पुग्ने भए यो किन कमाउनु जानु पर्थ्यो? यसले गर्दा किन ज्यान गुमाउनु पर्थ्यो होला त क्या? जिन्दगीको रियल भनेको यो छ भने मान्छे चिनिन्छ क्या, यो छैन भने तिमी जति नै ठुलो लेभलमा पुग होइन, चिनिँदैन, तिमीलाई गनिँदैन। अबको जेनेरेसन त्यो हो क्या। के केटा हो, पैसा कमाऊ, पैसा कमाउनु पर्छ धेरै। अब जतिसुकै पढ या नपढ होइन, तिमीलाई म्याटर के गर्छ भने पैसामा गर्छ क्या। जसले पनि तुलना भोलिको दिनमा तिमीलाई पैसामा गर्छ। किनभने अब हामी झन् छोरा मान्छे हो होइन, अर्काको छोरी ल्याइसकेपछि रेस्पोन्सिबल बढी हुन्छ। घरमा पनि दिदीबहिनी छ, अब मेरो घरमा दिदीबहिनी माग्न आउँदाखेरि पनि त्यो केटालाई प्रश्न गर्ने के हो त, कति कमाउँछस्, तेरो लेभल कति छ होइन, कतिसम्म पढेको छस् भनेर गरिने प्रश्न हो क्या। त्यो भोलिको दिनमा त्यो महिला मलाई पनि अरूको छोरी ल्याउँदाखेरि गरिने प्रश्न हो। राम्रो नसोचिदिनु होला होइन, जे सत्य हो म त्यो बोल्ने गर्छु जहिले पनि होइन, नत्र त किन बोल्नु त होइन। यो हो क्या सबै होइन। अब पैसाले मात्र हुँदैन भनेर, तर त्यो होइन क्या। होला, मलाई पनि पहिला त्यही लाग्थ्यो होइन, पैसाले मात्र पुग्दैन होइन, आफूसँग अब आफ्नो मान्छे पनि हुनुपर्छ भनेर। तर त्यो होइन क्या, आफूसँग यो छ भने आफ्नो मान्छे अटोमेटिकली चिनिन्छ क्या, अटोमेटिकली त्यो मान्छे आफूसँग आउँछ क्या, रेस्पेक्ट गर्दै। भ्यालु कति छ भनेर जति ठुलो हुँदै गयो नि, जतिलाई हरेक आफूलाई हरेक कुराको आवश्यक पर्दाखेरि आफूलाई पत्याएन कि मान्छेले, यो पत्याएन। मैले पनि देखेको छु होइन, सुनेको भरमा केही कुरा होइन, केही क्षणको लागि मात्र सुनिन्छ होइन, सुनेर अब ए यो यस्तो रहेछ त्यसो, तब जब आफूलाई पर्छ नि, जब आफूलाई परिसकेपछि मात्र थाहा पाइन्छ क्या कतिको के कुरा के भ्यालु छ भनेर। आफूलाई पर्दाखेरि नहुनेलाई सोध न कतिको भ्यालु छ भनेर, टाढा धाउ धाउ हुनेलाई सोध क्या पैसाको भ्यालु के छ। खाना ठिक्क खाना लाउनेलाई जसलाई पनि भ्यालु थाहा नहुने होइन, तर धेरै थाहा हुने भनेको आफ्नो चाहना इच्छा के कुरा माथि हुँदा हुँदै पनि हरेक कुरा त्यागेर होइन चित्त बुझाएर बस्नुमा नै यो हो क्या, यो छ। त्यतिखेर भ्यालु थाहा हुन्छ नि त कस्तो के रहेछ भने। हरेक कुरा दबाएर राख्नु क्या, हरेक कुरा आफ्नो सपना हरेक कुरा होइन पुरा नगरी, एक आफ्नो सपना पुरा नगरिकन दबाएर भित्र मनमै राख्नु नै यो हो क्या। यो छ भने हरेक कुरा पुरा गर्न सकिन्छ, आफ्नो सपना आफ्नो ड्रिम होइन, आफ्नो कहाँ जानु छ, के खानु छ, कस्तो छ, लग्जरी लाइफ जिउनु छ कि कस्तो लाइफ, यसले देखाउँछ क्या मान्छेको पर्सनालिटी स्टाइल, यो यसमा डिपेन्ड पर्छ क्या, बुझ्यो नि। अहिले मसँग एक रुपियाँ छैन होइन, म अब ठिक्क खाने लाउनेसम्म भए तापनि यसको धेरै आवश्यक छ क्या। गाडी भन्छ यसलाई चाहिँ होइन, गाडी यस्तो दामी पारामा हिँडिरहेको छ है, सबैजनाले हेर्न सक्नुहुन्छ। लाइनले आउँछ यो गाडी चाहिँ। अब यो माथिदेखि यतादेखि यस्तो यस्तो अनि यहाँ निस्किन्छ क्या, रोड छ। अनि म चाहिँ अलिअलि खाजा खाजा पर्ने हुन्छ होइन, अनि खाजा अर्डर गरेको छु मैले। अहिले चाहिँ म एउटा छु, मैले भन्नु नि अघि सधैँभर आफूसँग कोही रहँदैन क्या, जति नै मिल्ने साथी होस्, जति नै आफ्नो भन्ने मान्छे होस् होइन, अब रहने भनेको जहिले पनि आफू एक्लै हो क्या। हरेक कुरा गर्ने भनेको आफू एक्लैले हो, अरूले भनेको जस्ट भनिदिने मात्र हो, ए यस्तो गर त्यस्तो गर होइन, यस्तो गर्दा ठिक हुन्छ त्यस्तो गर्दा ठिक हुन्छ भनेर देखाइदिने मात्र हो, रङ राइट छुट्याइदिने मात्र हो। हरेक कुरा गर्ने भनेको आफूले, अरू रहँदैन क्या आफूसँग, आफू नै रहने हो। सो त्यही भएर होइन
A few moments later. A few inches later. 2 hours later.
अहिले होइन टक्कसँग लाएर A1 क्याफेमा छु मामासँग। मामाको तर्फबाट आज चिकन रे क्या, स्पेसल चिकन रोस्ट होइन,
ए स्पेसल नाम नभनौँ, जे होस् स्पेसल छ।
स्पेसल छ अरे, त्यही भएर म यहाँ आयो होइन मामासँग। अनि अहिले एकछिनमा घर फर्किनुहुन्छ, घर फर्किने दुवैजना सँगै। सिन्धुलीको चलबल आजभोलि चाहिँ खासै छैन, पुरै गर्मीले गर्दाखेरि सब ह्या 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 बैलो कुरा जसरी ह्या ह्या गरिरहेको छ। योभन्दा त बरु पाहाड नै ठिक छ, आनन्दको सरर हावापानी। तर अहिले चाहिँ पानी पर्न आँटिरहेको छ, कस्तो कालो छ हेर्न सक्नुहुन्छ है। सिन्धुलीको मेन अस्पताल जिल्ला अस्पताल भनेको यो हो। अहिले चाहिँ एकदम दामी बनेको छ, डेभलप भएको छ अहिले चाहिँ। जस्तो जे अब के गर्ने, बिल्डिङमा त उठेर भएन, अब काम पनि राम्रो हुनु पर्यो, अब त्यही त हो नि। आएको छु यसो हल्का गर्मीको एउटा लुगा लिनलाई होइन, सो त्यही भएर अझै हेर्दैछु।
सिन्धुलीको एक मात्र पसल भन नि फेरि।
सिन्धुलीको वान पिस है यो चाहिँ, वान पिस सिन्धुलीभरि। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँबाट सामान उठाउन सक्नुहुन्छ।
Do visit.
ल म चाहिँ यहाँ हेर्दैछु लुगाहरू होइन, तर लुगा चाहिँ अब ठिक ठिकै छ, त्यस्तो चाहिँ छैन है। त्यही भएर म छान्दैछु, हेर्दैछु, फोटो हेर्दैछु होइन, कस्तो चाहिँ राम्रो रहेछ भनेर। राम्रो लाग्यो भने लानु पर्ने हुन्छ एउटा होइन। अब त्यही त हो नि, बच्चादेखि बुढोसम्मको एकदम
हानिदिने हो टी सर्ट त भेटेँ त हो फेरि। यो राम्रो छ हौ यो दुइटामा।
त्यही हो होइन। अझै लुगा हेर्दैछु होइन, अब राम्रो लाग्यो भने उठाउनु पर्ने हुन्छ। मैले चाहिँ कट्टु खोजिरहेको, स्यान्डो पनि हुन चाहिँ ठिक ठिकै छ होइन, स्यान्डो पनि ठिक ठिकै छ, लगाउँ कि नलगाउँ भइरहेको छ होइन। पैसा पनि अब यो पनि हुनु पऱ्यो अलिकति होइन,
यो पनि हुनु पर्यो अलिकति हैन।
बात तो सही है। दौड़ना तो पड़ता।
त्यही हो होइन। अब चट्ट यहाँबाट घर लाग्नुपर्ने हुन्छ सिधै म चाहिँ होइन, हेर्दैछु। हो घुम्दिनँ सर एकचोटि।
यस्तो हो 1000 रुपियाँ केटाहरू आएर किन्नु।
आउनु पर्यो, आउनु पर्यो।
रिबुक स्टाइलिस छ त, बटम सटम छ यता पनि।
रिबुक छ, प्रमोसन गरिदियो हो। सो त्यही हो है, गाह्रो छ, अब गाह्रो छ। हेर्न सक्नुहुन्छ मेरो लुक्स दुईटा टक्कसँग लाएर मेरो लुक्स चाहिँ यस्तो छ होइन।
सट्ट लाएर हेर्न सक्नुहुन्छ है सबैजनाले। ह्यान्सी त छैन यति धेरै, यति धेरै चाहिँ ह्यान्सी छैन, तर ह्यान्सी भन्दा केही कम छैन। सो त्यही हो, हुन्छ होइन।
नेक्स्ट भिडियो भेटौँला।
नेक्स्ट भिडियोमा भेटौँला। अब सबैजनाले like
See you soon next video. यो चाहिँ बेलुका कति बजे, 8 बजे पोस्ट हुनेवाला छ।
अनि अरू
Do visit on YouTube channel. YouTube channel नाम चाहिँ के छ? Saroj Tamang, Saroj vlog.
Saroj vlog 247 है, सबैजनालाई भिजिट गरिदिनु होला, धेरै माया देखाइदिनु होला है, माया गरिदिनु होला धेरै भन्दा। तर धेरै सपोर्ट गरिदिनु भएको छ होइन। अब त्यो अलिकति भएन क्या, ओभर साइज भयो क्या, मलाई
ओभर साइज भनेको तिमीले अर्को वाला।
लाग्नुपर्ने हुन्छ होइन। अब त्यही त नि। ल आजलाई चाहिँ यति नै, सी you soon next भिडियोमा अब भेट्नेछु है त।